नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। पापको घडा फुटिसकेको छ, सबै मामला बाहिर आइसकेको छ। नेपालको नमुना विवादितमा पर्ने सिम्रौनगढ नगरपालिकाको सबै मामिला आफै खुलेर बाहिर आइसकेको छ। यहाँ भनिन्छ, यहाँ सधैँ पूर्व मेयर विजय शङ्कर यादव र पूर्व मुख्यमन्त्री सरोज कुमार यादवमाथि नै सबै घटनाहरूको श्रेय जान्थ्यो। शङ्का गरिन्थ्यो कि आखिर यी दुई नेताले जातिवादको हिसाबले यस जयसवाल अर्थात् किशोरी प्रसाद जयसवाल मेयरलाई यो असफल गरिरहेका छन्, हेर्ने गरिन्थ्यो त्यही शङ्काको दृष्टिकोणले। तर यो सबै मामिला सबैको पोल खुलिसकेको छ। आउनुहोस् सुनौ, यसका साथै अरू के के भएको छ। भनिन्छ सत्य सत्यापित गर्नलाई समय लाग्छ तर लुकाउन सकिँदैन। ठिक त्यस्तै अब बारा जिल्लाको उत्कृष्ट विवादित नगरपालिका सिमरौनगढ विवाद, समस्या, भ्रष्टाचार, अनियमितता तथा बेतिथिहरूको जरा नै जमिनबाट माथि आफै उख्लेर आइसकेको छ। एउटा मुहावरा अर्थात् एउटा कहावत पनि छ, पापको घाडा आफै फुट्छ। ठिक त्यस्तै यस नगरपालिकाको पनि सबै अब पापको पोका फुटिसकेको छ। यस नगरपालिकामा कुनै पनि काण्ड हुँदा सिधा पूर्व मेयर यादव र पूर्व मुख्यमन्त्रीमाथि नै पर्ने गर्थ्यो, शङ्काको घेरामा पर्थे, शङ्काको दृष्टिकोणले हेर्ने गरिन्थ्यो। तर ती सबैको कुरा, त्यो सबैको वास्तविकता ती सबैको सन्दर्भमा अब बाहिर आइसकेको छ। आउनुहोस् हेरौँ अझ के के कुरा भएको छ। भनिन्थ्यो, शङ्का गरिन्थ्यो कि अब मेयर किशोरी प्रसाद जयसवालले यहाँ अहिलेको अवस्थामा यदि सफल भयो भने भोलि विधायकको उम्मेदवार सायद हुन सक्छ, त्यसै कारणले यिनीहरूले जाइलागेका छन्। तर अब के हो त वास्तविकता? हरेक कुराको सन्दर्भमा, हरेक समयमा, हरेक घटनाको श्रेय निमित्त प्रशासकीय प्रमुख हरिओम जयसवालमाथि नै गइरहेको छ। यो हेर्नु त, सबै घटना अरूको कन्धामा बन्दुक राखेर चलाउने निमित्त प्रशासकीय प्रमुख सिमरौनगढ नगरपालिकाका हरिओम जयसवालले नै गराएको अब सार्वजनिक भइरहेको छ। बदनाम गराउने गरिन्थ्यो। सबै विवादहरूको जुन श्रेय रहेको छ सबैको पर्दाफास भइरहेको छ। यसपालिको जुन विवाद रहेको छ, मारपिट जुन भएको छ, कुटपिट भएको छ, ती सबैको कारणले यहाँ सबैको पोल खुलिसकेको छ। सिमरौनगढ नगरपालिका भित्रमा रहेका प्रशासन शाखा हेर्ने प्रशासन, त्यहाँका प्रशासन शाखा प्रमुख भुजेन्द्र कुमार चौधरीको माथि जाई लागेर कुटपिट जुन गरिएको छ, यो कुटपिट पश्चात मेयरमाथि पनि जुत्ता प्रहार गरिएको छ र गुन्डा शैलीमा भुजेन्द्र कुमार चौधरीको सुनको सिकडी पनि झिकिएको छ। निमित्त प्रशासकीय प्रमुख हरिओम जयसवालले आफ्नो गुन्डाहरू लगाएर गुन्डा शैलीमा नगरपालिकाको भित्रमा, नगरपालिकाको कार्यकक्षमा, नगरपालिका चलाउने समय अर्थात् कार्यालय समयभित्रमा पुगेर त्यस्तो काण्ड मचाएको। अब भुजेन्द्र कुमार चौधरीले के भन्नुहुन्छ, आउनुहोस् हेरौँ। एक एक हरेक कुराहरूको पोल खोलेका छन्। आउनुहोस् हेरौँ त, यो मारपिट किन, आखिर त्यस्तो अवस्थामा किन पुगे त, त्यसको भित्री राज के रहेको छ, यो सबैको बारेमा पर्दाफास हुँदैछ। आउनुहोस् हेरौँ यी सबै कुरा भुजेन्द्र चौधरीले के भनेका छन्। कार्यक्रम दर्पण बहसमा स्वागत छ यहाँलाई भुजेन्द्र कुमार चौधरी सर।
धन्यवाद।
तपाईँ सिम्रौनगढ नगरपालिकाको प्रशासन शाखाका शाखा प्रमुख हुनुहुन्छ।
हजुर।
त्यहाँ बारम्बार विवाद भइरहने गरिन्छ, बारम्बार कुनै न कुनै घटनाहरू जुन छ प्रत्येक समयमा भइरहन्छ र भर्खर 2 दिन पहिला पनि एउटा घटना भएको छ र त्यो पनि तपाईँसँग नै भएको छ। त्यो घटना के हो?
हरिजी, तपाईँले पहिलो प्रश्न मलाई राख्नुभयो, पटक पटक घटना हुन्छ सिम्रौनगढ नगरपालिकामा। यसको जवाबको लागि मैले के भन्न चाहन्छु, विवादित व्यक्ति भइसके पछाडि जुन दिनसम्म त्यो व्यक्ति बस्छ त्यो दिनसम्म विवाद हुन्छ नै। त्यसले गर्दा हरिओम प्रसाद जयसवाल भन्ने व्यक्ति जुन हुनुहुन्छ, जुन कविराजको आयुर्वेदतिरको कर्मचारी, सातौँ तहको कर्मचारी हुनुहुन्छ, पूर्व प्रमुख प्रशासकीय पनि हुनुहुन्थ्यो, तर पनि उहाँ हाकिमभन्दा पनि उहाँको व्यवहारमा अलिकति पनि सुधार भएन, बानीमा अलिकति पनि सुधार भएन। उहाँ कर्मचारीभन्दा राजनीतिक धेरै गर्ने, वार्ड वार्ड अध्यक्षसँग झगडा गराउने, मेयर उपमेयरसँग झगडा गराउने, मेयर वार्डसँग झगडा गराउने, वार्ड अध्यक्ष उपमेयरसँग झगडा गराउने, पार्टी एक पार्टीदेखि अर्को पार्टीसँग झगडा गराउने, एक अर्कासँग विवाद गराइराख्ने, नगरपालिकामा कर्मचारी कर्मचारी बिच झगडा गराउने, कहिले करारको कर्मचारीसँग, कहिले थायी कर्मचारीसँग, कहिले यो शाखासँग, कहिले त्यो शाखासँग, त्यो आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि त्यो अहिलेसम्म यो सबै रवैया गर्दै आइरहेको छ र गरी पनि रहेको छ।
तर यो जुन भर्खर 2 दिन पहिला तपाईँसँग जुन घटना भएको छ त्यो घटनाको वास्तविकता के हो?
हो, त्यो पनि ठ्याक्कै त्यही हो, उहाँको व्यक्तिगत स्वार्थ जुरेको छ त्यसमा। व्यक्तिगत स्वार्थ कस्तो जुरेको छ, उहाँ यो अहिलेको तत्कालीन हाकिमभन्दा उहाँ पूर्व उहाँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, उहाँको अनेक किसिमको टार्गेट थियो। अहिले उहाँ एउटा नयाँ गाडी किन्नु भएको छ 70-80 लाख रुपियाँमा, होइन? त्यो गाडीको पैसा निकाल्ने प्लान थियो, आफ्नो गाडी त्यहाँ भाडामा दिएर, होइन, भाडा निकाल्ने, त्यसबाट अर्को के के गर्ने जुन योजना थियो, होइन? अब अर्को हाकिम आइसके पछाडि त्यो योजना सबै फेल भयो उहाँको। अब फेल भइसके पछाडि तपाईँको स्वार्थ जब पूर्ति हुँदैन भने अनेक किसिमको बौलाहट, अनेक किसिमको चिडचिडाहट त हुन्छ नि तपाईँलाई। त्यही चिडचिडाहट र बौलाहट भएको हो, अरू केही होइन।
तपाईँसँग के के भएको हो वास्तविकता?
त्यो यस्तो हो, त्यो घटना तपाईँले सर्टकटमा तपाईँले भन्दाखेरि हाम्रो दसौँ तहको शिक्षा प्रशासनको एकजना कर्मचारी मध्य प्रदेशबाट सरुवा भएर र रवाना लिएर वैशाखको 12 गते हाम्रो कार्यालयमा आइपुग्नुभयो। अनि हरिओम सर त्यो बेला चाहिँ निमित्त प्रमुख प्रशासकीय हुनुहुन्थ्यो। त्यो बेला चाहिँ मेयर साहबले उहाँलाई फोन गर्नुभयो कि हाम्रो कर्मचारी सरुवा भएर आउनु भएको छ, तपाईँ आउनुहोस्, हाजिर गराउनुहोस्। उहाँले भन्नुभयो कि म आउन सक्दिनँ, मेरो काका बित्नु भएको छ, म त्यो काकाको काजक्रियामा छु। अनि हामीले पनि यो कुरा अवगत थियो। अनि मेयर साहब तोक लगाउनु भयो, हामी हाजिर गराए, हाजिर गराएर उहाँलाई हाजिर भएको जानकारी पठाए। त्यो दिन जब थाहा पाउनुभयो अनि 3 बजेतिर अफिस आउनुभयो, अनि अफिस आएर जानुभयो। त्यस पछाडि त्यो दिनदेखि साँझ लगभग झनै झनै 5 बजेदेखि मलाई धम्कीहरू अनेक ठाउँबाट प्रेसर धम्की, होइन, आउन थाल्यो। उहाँबाट पनि आउन थाल्यो, अरूबाट पनि आउन थाल्यो, धेरैतिरबाट धम्की, किन हाजिर गराएको, किन हाजिर भएको जानकारी पठाएको। अनि नियमले गर्ने कुरा म त्यो ठाउँमा म छु आज, मेरो ठाउँमा अरू जो कोही भए पनि त्यो गर्थ्यो, नियमले मिल्ने कुरा त मैले गरेको हो नि त्यो। अनि उहाँले पछि होइन त्यसलाई बदर गर्नुपर्छ, बदर गरिदिनुहोस्, धेरै प्रेसर गर्यो, मलाई घरमा आएर धम्की दियो। त्यस पछाडि उहाँले घरमा, आफ्नो घरमा बोलाउनु भयो। घरमा जाँदाखेरि हाम्रो पूर्व मुख्यमन्त्री सरोज यादवको भतिजो एकजना सञ्जय यादव, उहाँ दाइले मलाई बोलाएर लानुभयो। लगिसके पछाडि उहाँले पनि भित्र गुन्डाहरू ल्याएर राखेको छ, उहाँले पनि थाहा थिएन। जब म गएँ, उहाँ दुईजना म जब गएँ, एकदम त्रासपूर्ण वातावरण त्यहाँ सिर्जना गर्यो, होइन? तँलाई मारिदिन्छु, काटिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु, मलाई हाकिमबाट हटाउन खोजेको हो, यो त्यो अनेक किसिमको कुरा आयो। त्यस पछाडि धेरै दुर्व्यवहार गर्न खोज्यो। लास्टमा मलाई यो सही गरिदियो, के को सही हो, यो हाजिर भएको जानकारी रद्द गरिएको, हाजिर भएको रद्द गरिएको। अनि मैले भने यो मेरो नैतिकताले दिँदैन, म गर्न सक्दिनँ, तपाईँ जे जे गर्नुहुन्छ गर्नुहोस्, योभन्दा म आफ्नो कलमबाट मैले गरेको कानुन सम्मत गरेको र कानुन सम्मत गराएको हाजिरीलाई मैले नकार्न सक्दिनँ। तपाईँले जे जे गर्नुहुन्छ आफ्नो हिसाबले गर्नुहोस्, धेरै निकाय छ त्यहाँ गएर खोज्नुहोस् भन्दाखेरि धेरै प्रेसर, धेरै दबाब आयो, तैपनि मैले मानेन। लास्टमा लगेको दाइले होइन तपाईँहरू एकदम गलत गर्दै हुनुहुन्छ, यो राम्रो कुरा होइन, तपाईँले कुरा गर्न बोलाउने अनि यहाँ आएर धम्की दिने, मार्ने धम्की दिने, अनेक किसिमको काम गर्न लगाउने, यो राम्रो कुरा होइन। लास्टमा उहाँले मलाई बाहिर निकाल्नुभयो। त्यस पछाडि आएँ, मैले यो कुरा सिडिओ साहेबले मौखिक जानकारी पनि गराएको छु। त्यहाँदेखि उहाँलाई एकदम बौलाहट सुरु भयो, चिडचिडाहट सुरु भयो, अब मिसन मेरो कामयाब नहुने भयो। त्यही दौरानमा बिचमा उहाँले अब्सेन्ट हुनुभयो, अब्सेन्ट भइसके पछाडि उल्टै अब्सेन्ट हुने, आइसके पछाडि अब्सेन्ट भएको पनि हाजिरी गर्ने, अनि त्यस पछाडि बाँकी सबैको कर्मचारीको हाजिरी भएको हाजिरीले काटिदिने, काटकुट यताउति गरेर जानुभयो। त्यस पछाडि हाम्रो दसौँ तहको कर्मचारीले निमित्त प्रमुख प्रशासकीयको अधिकृतको जिम्मा सर पाउनुभयो। पाइसके पछाडि उहाँ अफिस रेगुलर आउनुहुन्छ, कहिले ड्युटी सकाएर कहिले अनुगमन जानुहुन्छ, कहिले ड्युटी अगाडि नै अनुगमन जानुहुन्छ। अनुगमन गएको बेला उहाँले आएर पुरै हाजिरी साजिरी काटकुट गरेर जानुभयो। त्यस पछाडि अब हरिओम सर आफै अफिस नआउने, हाजिरी गर्ने अनि अरूको हाजिरी काट्ने। त्यस पछाडि हाकिम साहबले उहाँको नियमित हाजिरी चेक गर्न थाल्नुभयो, चेक अनि काट्न थाल्नुभयो। त्यो एउटा न्यु। अर्को न्यु, उहाँ हाकिम हुँदाखेरि उहाँले दर्ता चलानी रजिस्टर सिम्रौनगढ नगरपालिकाको लगेर घरमा राख्नुभयो, आफूसँग राख्नुभयो। भने पछाडि त्यो अधिकार सिम्रौनगढ नगरपालिकाको दर्ता चलानी राख्ने अधिकार हरिओम जयसवाललाई कसले दियो, कुन निकायले दियो, होइन? उहाँसँग र सम्बन्धित निकायसँग मैले यो प्रश्न गर्न चाहन्छु, त्यो अधिकार कसले दियो? त्यस पछाडि कार्यालयको कागजातहरू उहाँले पदबाट हट्ने बित्तिकै उहाँले बुझाउनु पर्ने, नबुझाउँदा हामी मौखिक पटक पटक माग्दा, अरू कर्मचारीले पटक पटक माग्दा नदिँदाखेरि हाकिम साहेबको निर्देशनमा मैले चिठी लेखेँ कि बरबुहार गरिदिनु। त्यही हो, बरबुहार किन गर्ने चिठी लेखिस् र मलाई मेरो हाजिर रजिस्टरमा किन गैल गरियो भने न्यु गरेर त्यति कुरा गर्यो। त्यस पछाडि केही विवाद छैन, केही कुरा गरेन, गुन्डा शैलीमा आएर पुरै अराजकता हिसाबले, पुरै एकदम टेरिजम हिसाबले रौतहटको 5-7 जना गुन्डाहरू, आफ्नो सालाहरू सबैले बोकेर आएर एक्कासी मलाई आक्रमण गर्यो, एकदम दुर्व्यवहार गर्यो, कम्प्युटर सम्प्युटर पुरै लाथालिङ गरिदियो, टेबल सेबल के अरे पुरै तलहरू ढलाइदियो, सिसा सिसा सबै गरिदियो। त्यस पछाडि टेबलमा भएको कागजहरू पनि च्याचुत पारिदियो, के के कागजहरू पनि लग्यो, मेरो घाँटी पनि आएर थिच्यो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अहिले पनि यहाँ अलिकति सुन्निएकै छ। मैले उपचारको क्रममा छु, टाउकोमा चोट लागेको छ, कानमा चोट लागेको छ, छातीमा चोट लागेको छ, अहिले पनि म उपचारको क्रममा छु। मलाई मानवीय, भौतिक र आर्थिक सबै क्षति गर्यो। मेरो 2 तोलाको सुन थियो, त्यो तानेर लग्यो, होइन? अनि त्यस पछाडि मलाई कुटपिट गर्यो। त्यतिकैमा नगर प्रहरीहरू, कार्यालय सहयोगीहरू, अरू कर्मचारीहरू आए, उहाँलाई बाहिर लग्यो। बाहिर लगिसके पछाडि उहाँ भाग्नुभयो। त्यस पछाडि मैले भाग्नुभन्दा अगाडि त्यहाँ फिल्डमा जानुभयो। फिल्डमा गइसके पछाडि उहाँ लगायतको टिमले जुत्ता निकाल्नुभयो। हरिओम सरले जुत्ता पनि मेयर साहबले प्रहार गर्नुभयो, होइन? कसैले भन्नुहुन्छ प्रहार गर्नुभयो, कसैले निकाल्नुभयो, कसैले हान्नुभयो भन्ने कुरा आयो। मलाई भित्रै म आफ्नै चेम्बरमै थिएँ, मलाई सबैजनाले थुनेर राखेको थियो, होइन? त्यस पछाडि म बाहिर एकछिन पछाडि निस्केँ। त्यस पछाडि उहाँको सालोलाई देखेँ। त्यस पछाडि उहाँको सालोलाई भाग्दा भाग्दा एउटा मेडिकल पसलमा गएर लुकेर बसेको थियो। त्यस पछाडि प्रहरीहरू आएर उहाँले सालोलाई नियन्त्रणमा लिएर राखेको छ। त्यति हो त्यो दिनको घटना।
भनेको त्यो घटनाको जरा हेर्दाखेरि जरा कहाँनिर भेटिन्छ?
जरा यस्तो हो, केही जरा छैन। उहाँ सुरुदेखि अहिलेसम्म भ्रष्टाचारी गर्ने मान्छे हो, भ्रष्ट मान्छे हो। उहाँको सयौँ प्रमाण छ, अख्तियारदेखि लिएर सिडिओ कार्यालयसम्म उहाँको प्रमाण छ। नगरपालिकाको सब जनतालाई थाहा छ, सबै नागरिकलाई यो कुरा थाहा छ। एउटा नागरिकलाई गएर तपाईँ सोध्नुभयो भने उहाँको बारेमा कसैले पोजिटिभ कुरा गर्दैन, एउटा पनि राम्रो काम गरेको छैन। बिना पैसाको, बिना घुसको अहिलेसम्म एउटा पनि काम गर्ने मान्छे होइन त्यो। अनि त्यो पैसा नआउने, भ्रष्टाचारी गर्ने ठाउँ नदेखे पछाडि बौलाहट भएको, अरू केही होइन।
भन्नुपर्छ यसमा अब नैतिकता हेरिएन।
नैतिकता भने त चिज उहाँसँग छँदै छैन। नैतिकता भनेको कस्तो हुन्छ मलाई त थाहै छैन। नैतिकता भयो भने उहाँको दाइ भाइले गएर सोध्नुहोस्, उहाँको दाइले भाइले भन्दैछ ल उहाँले थुनेर राखे पनि मलाई मतलब छैन, उहाँको बुवा आमालाई गएर सोद्धा मलाई थुनेर राखे मतलब छैन। एउटा घटना होइन, अनेकौँ घटना घटाएको छ, अनेकौँ काण्ड गरेको छ, अनेकौँ जालझेल गरेको छ त्यो मान्छे। हामी उहाँको लागि झगडा गर्न जाने होइन। उहाँको ससुरालीको मान्छेहरू, ससुराहरू, सालोहरू पनि उहाँको विरुद्धमा छ। जे जे गर्नु छ गर्नुहोस्, म केही बोल्नेवाला छैन, गल्ती गर्छ भने उसले सजाय भोग्छ। हामी कहाँ कहाँ जाने, कहिले अदालतमा जाने, कहिले सिडिओ अफिसमा जाने, कहिले अख्तियारमा जाने, कहाँ कहाँ जाने, गल्ती गर्ने अनि भ्रष्टाचारी गर्ने अनि त्यसको पछाडि हामी कुद्ने, हामी बदनाम हुने भने उहाँहरू पनि हात उठाइसक्नु भएको छ।
भने अब यसको निकास के त?
होइन, निकास त यस्तो हो, जुन हाम्रो मलाई मानवीय क्षति, आर्थिक क्षति, भौतिक क्षति, मानसिक क्षति भएको छ होइन, त्यसको लागि मलाई कानुनी उपचार चाहियो। उहाँलाई कानुनले भनेको, कानुनले निर्दिष्ट गरेको उहाँले दण्ड पाउनु पर्यो होइन। मैले सम्बन्धित निकायमा निवेदन गरिसकेका छु होइन। निवेदन गरेको आधारमा मलाई लाग्छ उहाँको सालो राखेको छ। अहिलेसम्म मेन योजनाकार हरिओम लगायतका केही व्यक्तिहरू जुन थियो, मैले किटानी जाहेरी पनि गरेको छु। मलाई लाग्छ कि एसपी साहेबहरू, सिडिओ साहेबहरू उहाँहरूलाई तुरुन्तै ल्याएर कानुनीको कटघेरामा ल्याउनुहुन्छ भन्ने मलाई आशा छ होइन। यसमा विलम्ब गर्नुहुन्न जस्तो मलाई लाग्छ। विलम्ब दुःख लाग्छ, अझ 2 दिन भइसक्यो, विलम्ब नगर्नुपर्ने हो, तैपनि अझ विलम्ब गर्नुहुन्न जस्तो विश्वास छ। गरिएन भने त्यसको लागि हामी सम्पूर्ण नगरपालिका, सम्पूर्ण नागरिक, सम्पूर्ण पार्टी प्रतिनिधि, सम्पूर्ण जनप्रतिनिधि हामी एउटा बसेर रणनीति बनाएर हामी अगाडि बढ्छौँ। के गर्नुपर्छ?
यसमा आशा र अपेक्षा जुन छ त्यो कतिसम्मको तपाईँलाई लाग्छ कि पुरा हुन्छ होला?
एकदम नेपालमा अहिले पनि कानुनी राज्य छ, कानुनलाई मान्नै पर्छ। हामी एउटा राष्ट्र सेवक कर्मचारी हो होइन, हाम्रो न्याय दिने पनि राष्ट्र सेवक कर्मचारी नै हुन्। आज मसँग भएको दुर्व्यवहार हाम्रो राष्ट्र सेवक अरू कर्मचारीसँग, हाम्रो जनप्रतिनिधिहरूसँग हुँदैन भन्न सक्दैन। त्यसैले यो कुरालाई हामी यहीँ अन्त गर्नलाई उहाँलाई कानुनी कटघेरामा ल्याउनै पर्छ, कानुनी दण्ड सजाय दिनै पर्छ। त्यो नदिएसम्म उहाँ त अझ उग्र हुन्छ। हाम्रो समाज त उग्रतातिर लाने हो कि शान्तितिर लाने हो, हाम्रो एसपी साहेब र डिएसपी साहेबले त सोच्नुहुन्छ नि, हामीले भन्ने कुरा मात्र होइन नि, उहाँले पनि त यो कुरा थाहा छ नि। किनभने हरिओमको बारेमा इतिहास छ, हरिओमको बारेमा हाम्रो श्रीमान सिडिओ साहेबले पनि एकदम राम्रोसँग अवगत छ। सिडिओ साहेब त आजदेखि जानेको र उहाँलाई त आज 7 वर्ष 8 वर्षदेखि जान्दैछ। जुन बेला हाम्रो सिडिओ साहेब सङ्घीय मामलामा हुनुहुन्थ्यो, जहाँ त्यो बेलादेखि उहाँ घटना दुर्घटना कृत्य गरेदेखि लिएर होइन, जलसाजी गरेदेखि लिएर, भ्रष्टाचारी गरेदेखि लिएर 50वटा निवेदन उहाँ कहाँ गएको छ, 50वटा डेलिगेसन गएको छ, उहाँलाई त पहिल्यैदेखि थाहा छ। र आज यहाँ आइसकेको सिडिओ भएर आइसके पछाडि पनि कतिवटा काण्ड गरेको उहाँलाई सबैले थाहा छ होइन। नभएको कुरा कहिलेकाहीँ फलानुले कुट्यो, फलानुले यस्तो गर्यो, आफै गएर धम्काउने, गाली गर्ने, पिट्ने अनि अरूको नाम लगाउने, त्यसको एउटै नियत हो, भ्रष्टाचारी, अरू केही होइन।
भने यतिका घटनाहरू गराए पनि आजसम्म त सुरक्षित हुनुभयो, भने तपाईँकोमा कसरी चाहिँ तपाईँले न्याय पाउन सक्नुहुन्छ?
यस्तो हो, सुरक्षित त हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि छैन। यस्तो व्यक्ति कहिले पनि सुरक्षित छैन। हिजो पनि जलसाजी गरेर, फ्रड गरेर होइन, कृत्य गरेर सुरक्षित भएको हो। सधैँ कृत्य, जलसाजी, फ्रड गरेर के अरे सुरक्षित हुन सक्दैन। विशेष अदालतमा तपाईँको कृत्य गरेर तपाईँ त्यहाँबाट सुरक्षित आउनुभयो, सधैँ तपाईँ कृत्य गर्न सक्नुहुन्न नि होइन, सधैँ जालसाजी गर्न सक्नुहुन्न नि, सधैँ तपाईँ सबैले किन्न सक्नुहुन्न नि, सबै एसपी र सबै सिडिओ बिकाउ हुँदैन नि होइन। आज त म हेर्दैछु त यो सिडिओ र एसपी आफ्नो के अरे नियमले कानुनले भन्दा त 1 इन्च तलमाथि हुनुहुन्न, उहाँले पनि त प्रेसर आयो होला त, तैपनि उहाँ त लागिराख्नु भएको छ। अब फरार छ, उहाँले खोज्दै हुनुहुन्छ, अब खोजेर आज न भोलि उहाँले पनि ल्याउनुहुन्छ। मलाई न्याय पाउँछु, मलाई अनुभूति छ, विश्वास छ।
भने यो यतिका सयौँ काण्डहरू जुन तपाईँले भन्नुभयो कि काण्डै काण्डले चाहिँ त्यो नगरपालिकालाई पनि बदनाम गराउनु भयो हैन, यो सबैमा उहाँको श्रेय जान्छ?
एकदम 100% उहाँको। तपाईँ सिमरौनगढको नागरिकलाई गएर सोध्नुहोस्, पढे लेखेको मात्र होइन, नपढे लेखेको नागरिकलाई गएर तपाईँ जिरो रिपोर्टिङ गर्नुहोस्। अनिलजी, तपाईँको 99% उहाँको बारेमा भन्ने मान्छे छन् होइन। तपाईँको पैसा नलिएर त एउटा सिफारिस नगर्ने मान्छे हो, त पैसा नलिएर तपाईँको एउटा तलब नखुवाउने मान्छे हो, कामै नगर्नेलाई तलब खुवाउने, मरिमिटी काम गर्ने हाम्रो कर्मचारीहरूले तलब जाँदैन। तपाईँ पल्टाएर हेर्नुहोस्, हामी प्रशासनमा हुँदा हामी नै सिफारिस गरेको कर्मचारीलाई जसले कमिसन दिन्छ उहाँको तलब जान्छ, त्यही सिफारिस गरेको कर्मचारीलाई जसले कमिसन दिँदैन उसको तलब जाँदैन। त्यस्तो अवस्था छ उहाँको।
माने
भने पछाडि तलमा त घुस खाने मान्छे हो भने अरू कुरामा त के कल्पना गर्न सकिन्छ? त्यसको लागि 100वटा प्रमाण छ मसँग।
त्यस्तो प्रमाणहरू तपाईँले
एकदम आवश्यक परेको बेला जुन बेला पनि जहाँ पनि देखाउन हामीसँग तयार छौँ।
अनि कीर्ति र जालसाजीको जुन कुरा गर्नुभयो त्यस्तो त होइन होला नि त।
ल, किर्तक त अहिले पनि सिडिओ अफिसमा, एसपी अफिसमा उहाँको त मुद्दा तामेलीमा छ त, उहाँले एक हप्ता त सिडिओ अफिसमा थुनामा बसेर आएको त जमानीमा छुटेर त बसेको हो नि त। उहाँले कृत्य गरेको योभन्दा अगाडि पूर्व मेयर विजय शङ्कर यादवको पालामा कृत्य गरेर अरूको सही गरेर कृत्यमा मुद्दामा फसेर बसेको मान्छे हो। तपाईँको अहिले भर्खरै तपाईँको विशेष अदालतमा मुद्दा भएको अहिलेको मेयर साहेबको, पूर्व मेयर साहेबको सबै माइनेट जाली बनाएर ल्याएर त्यहाँ राखिरहेको छ। त्यस्तो प्रमाणसहित हामी राखेको छौँ त, यहाँ छ त हामीसँग प्रमाण। त्यत्तिकै बोलेको होइन नि, हामी प्रमाणसहित बोल्दैछौँ। हामी आवश्यक परेको बेला त्यो प्रमाण पनि हामी दिन्छौँ।
अनि आजसम्म यो प्रमाण बाहिर किन नआएको होला?
तपाईँ प्रमाण यस्तो हो, हामी आवश्यक परेको बेला प्रमाण हामी दिँदै पनि गरेका छौँ, गर्दै पनि गरेका छौँ। उहाँले आफ्नो केही राजनीतिक आडमा, केही आर्थिक चलखेल गरेर उहाँ अहिले सुरक्षित बसिराख्नु भएको छ, तर त्यो सधैँ चल्दैन। त्यो पैसाको दम, राजनीतिको दम सधैँ चल्दैन। नियम कानुन चारैतिर छ, सबै बिकाउ छैन, त्यसैले सबैले किन्न सकिँदैन। उहाँ अहिले पनि एसपी साहेब र सिडिओ साहेबको धेरै प्रलोभनहरू धेरैतिरबाट गरे होला, तर अहिलेसम्म सिडिओ साहेब, एसपी साहेब एक इन्च पनि तलमाथि हुनुभएको छैन। उहाँ आफ्नो कानुनले दिएको कुरामा अडिग हुनुहुन्छ। त्यसले गर्दा सबै किन्न सकिँदैन, सबै बिकाउ हुँदैन अनिलजी। त्यसैले यो प्रमाणको आवश्यक पऱ्यो भने हामी प्रमाण दिएकै छौँ। प्रमाण दिँदा दिँदै पनि अब धेरै ठाउँमा चुकिएको छ होइन, उहाँले छुटकारा पाउनु भएको छ, सुरक्षित हुनुहुन्छ, तर सधैँ सुरक्षित भइहाल्नुहुन्छ भन्ने ग्यारेन्टी छैन। आज न भोलि उहाँको जुन अवस्था छ, जुन गति छ, त्यो उहाँको रिजल्ट आउँछ।
यो जस्तै अहिले एमाले र यो काङ्ग्रेसको सरकार रहेको छ होइन, यो त भ्रष्टाचारीहरूको अखडा नै बनेको भनेर त छर्लङ्ग भइसकेको छ नि। आफ्नो कार्यकर्ता नेता बचाउनका लागि जे पनि गर्न सफल भएका छन् भने यसमा तपाईँले आशा कसरी गर्न सक्नुहुन्छ कि मलाई न्याय पाउँछ होला भनेर?
यस्तो मैले अघि पनि तपाईँले निवेदन गरेँ, यो सबै ठाउँ सबै व्यक्ति भ्रष्टाचारी छैनन्, सबै राष्ट्र सेवक कर्मचारी त्यस्तो छैनन्। हाम्रा यस्ता राष्ट्र सेवक कर्मचारी छन् कि तपाईँको एक इन्च पनि दायाँ बायाँ जाँदैन। रह्यो राजनीतिक कुराको, त्यो व्यक्तिको कुरा गर्नुहुन्छ भने त्यो व्यक्ति कुन पार्टीको हो भने अहिलेसम्म कुनै पार्टीको जनप्रतिनिधिलाई थाहा छैन। कहिले एमाले भइदिने, कहिले काङ्ग्रेस भइदिने, कहिले जसपा भइदिने, कहिले माओवादी भइदिने, कहिले नेकपा एस भइदिने, कहिले जनमत भइदिने, त्यो मौसम अनुसार उहाँ बदलिराख्ने, कुन पार्टीको सरकार हो त्यही पार्टीको मान्छे भन्दै झन्डा उठाउँदै हिँड्दै आन्दोलन गर्दै पैसा दिँदै सहयोग गर्दै हिँड्ने बाहेक अरू केही छैन उहाँलाई। किनभने भ्रष्टाचारी गर्ने र पैसा खर्च गर्ने, भ्रष्टाचारी गर्ने र पैसा गर्दै जाने, त्यो कहिलेसम्म चल्छ? चल्दैन, अब चल्नेवाला छैन त्यो।
भन्नुपर्दा यो सिमरौनगढको अब सायद कायापलट हुन्छ कि?
मलाई लाग्छ सिम्रौनगढ नगरपालिकाको नगरवासी जनप्रतिनिधि होइन, त्यहाँको जनताहरूले, नागरिकहरूले यदि चाहनुभयो भने म त्यो भण्डाफोर, यसको प्रमाणलाई भण्डाफोर गर्न, अगाडि ल्याउन, म लिडर मतलब अगाडि बढ्न, अग्रसरता लिन म तयार छु। जहाँ जानुपर्छ, जे गर्नुपर्छ म जान्छु। भोजेन्द्र चौधरी जान्छ, आज पनि जान्छ भोजेन्द्र चौधरी, भोलि पनि जान्छ, पर्सि पनि जान्छ। कुनै हालतमा हरिओमलाई कारवाही हुनैपर्छ। हरिओम लगायत उसँग भएको संलग्न भएको व्यक्तिलाई आज न भोलि कारवाही नभइकन, कारवाहीको के अरे कानुनको कटघेरामा नल्याइकन भोजेन्द्र चयनसँग बस्नेवाला छैन। र यो तपाईँको च्यानलको माध्यमबाट तपाईँको के जानकारी गराउन सक्छु कि हरिओम जयसवाल जहाँ गए पनि, जुन कुनामा गए पनि कसैले उहाँलाई सहयोग गर्नेवाला छैन। मलाई पूर्ण विश्वास छ कुनै पार्टीले सहयोग गर्नेवाला छैन, कुनै व्यक्तिले सहयोग गर्नेवाला छैन। किनभने कुनै पार्टी कुनै व्यक्ति बाँकी छैन जसलाई उहाँले धोका दिनुभएको छैन, उहाँले ठगेको छैन, जलसाजी गरेको छैन, उहाँले फ्रड गरेको छैन, कुनै व्यक्ति बाँकी छैन। त्यसले गर्दा मलाई विश्वास छ कुनै व्यक्ति अहिले उहाँलाई न सहयोग गरेको छ न भोलि अब सहयोग गर्नेवाला छ। त्यो नाङ्गो भइसकेको छ, त्यो नाङ्गो भइसकेको मान्छेको कुनै स्थान छैन, कुनै ठाउँ छैन अब समाजमा।
अन्तमा अब जस्तैमा कानुनसँग हैन, तपाईले के अपेक्षा राख्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
म न्याय पाउँछु, म न्याय पाउँछु। म आफ्नो लागि भन्दा सिम्रौनगढ नगरपालिकाको लागि, सिमरौनगढवासीको लागि, सिमरौनगढको विकासको लागि, सिमरौनगढको अरू जनताको लागि म न्याय पाउँछु। सबैको न्याय हुन्छ, मेरो न्याय सबैको जित हुन्छ। त्यसले गर्दा न्याय म पाउँछु, म ढुक्क छु न्याय पाउनमा। यसमा 1% पनि मलाई न्याय पाउँदिनँ भने मलाई लागेको छैन। मलाई यति चोटपटक लाग्दा पनि, टाउकोमा चोट लाग्दा म अहिले पनि अन्डर मेडिकेसनमा छु। तपाईँसँग बोल्दा पनि मलाई अप्ठ्यारो भइरहेछ, घाँटी दुखेको छ, छाती दुखेको छ, कान मेरो यहाँ यो कान सुनेको छैन, मेरो टाउकोमा एकदम चोट लागेको छ। अहिले पनि उपचारको क्रममा छु। मलाई डाक्टरले फेरि बोलाएछ, म डाक्टर कहाँमा एकछिनमा जान्छु। तपाईँको त्यस्तो घटना गर्ने आपराधिक मान्छेलाई कुनै जनताले, कुनै नागरिकले, कुनै कर्मचारीले, कुनै हाकिमले, कुनै एसपीले, कुनै डिएसपीले, कुनै सिडिओले छोड्नेवाला छैन, बकस्नेवाला छैन, कुनै मन्त्रीले कसैले छोड्नेवाला छैन। यो अपराधी मान्छे हो, सबले बुझिसक्यो, सबले जानिसक्यो। त्यसले गर्दा यसलाई त कुनै गुन्जाइस छैन, कुनै ठाउँ छैन।
हस्, धन्यवाद।